प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई दिए नसोचेको झड्का, भारतमा डरको भुइँचालो। भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक तथ्यमाथि अतिक्रमण गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। प्रधानमन्त्री ओलीले भने, राम पनि नेपालका, अयोध्या पनि नेपालको, भारतको होइन। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युआर नेपाली युट्युब च्यानलमा। तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानल युआर नेपालीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस्। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, 3 करोड नेपालीको लागि एकदमै महत्त्वपूर्ण छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नेपालका कैयौं सीमा क्षेत्रमा अतिक्रमण गरेको, भारतले नेपालको सांस्कृतिक तथ्यमाथि पनि आक्रमण गरिरहेको बताउनु भएको छ। यसै क्रममा भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक तथ्यमाथि अतिक्रमण गरेको प्रधानमन्त्रीको खुलासा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक तथ्यमाथि अतिक्रमण गरेको बताउनु भएको छ। नेपाल सांस्कृतिक हिसाबले थिचिएको उल्लेख गर्दै ओलीले तथ्यमाथि भारतले अतिक्रमण गरेको बताउनु भएको छ। भगवान रामको राज्य अयोध्या नेपालको वीरगञ्ज पश्चिममा पर्ने भए पनि भारतले विवादित अयोध्या खडा गरेको उहाँले बताउनु भएको छ। यसै क्रममा उहाँले भन्नुभएको छ, हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ, हामी अहिले पनि ठानिरहेका छौँ। हामीले सीता भारतका राजकुमार रामलाई दियौँ, भारतका होइन अयोध्याकालाई दिएका हौँ, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले स्मरण गराउँदै अयोध्या भनेको वीरगञ्ज भन्दा अलि पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन, अर्थात् भारतमा खडा गरिएको अयोध्या होइन भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। यसै कारण पनि अयोध्यामा अहिले भीषण विवाद चलिरहेको छ, उहाँले बताउनुभयो। यसै क्रममा उहाँले बताउनुभयो, नेपालको अयोध्यामा विवाद नै छैन। अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठेरीमा वाल्मीकि आश्रम यही नेपालमा र दशरथबाट सन्तान नभएपछि पुत्रयोष्टि यज्ञ लगाउने पण्डितजी रिडीका, त्यसकारण सन्तान राम पनि भारतीय होइनन्, ठाउँ पनि भारतीय होइन, नेपालको हो भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले भारतले भनेको अयोध्या नै सही भए त्यहाँका राजा जनकपुर विवाह गर्न कसरी आइपुगे भनेर प्रश्न समेत उठाउनु भएको छ। उहाँले भन्नुभएको छ, त्यो समयमा कुनै सञ्चार सुविधा बिना अहिले भारतले बनाएको अयोध्याबाट राम आउन असम्भव रहेको बताउनु भएको छ। भानु जयन्तीका अवसरमा प्रधानमन्त्री निवासमा भएको कार्यक्रममा उहाँले भन्नुभयो, यहाँ जनकपुर उहाँ अयोध्या हुन्थ्यो भने कोहा छोरीको बिहे गर्न खोज्या छ। त्यति बेला न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्, थाहा हुन सम्भव थिएन भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। नजिक पर्थ्यो, सजिलैसँग गएका होलान्, तर त्यो इतिहास बहस गरी साध्य छैन। फेरि एक हमलामाथि अर्को। प्रधानमन्त्री ओलीले ज्ञान विज्ञान र अनेक कुरोको सुरुवात र विकास नेपालमा भएको भए पनि त्यो श्रृङ्खलाले निरन्तरता पाउन नसकेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भारतलाई चुनौती दिँदै राम भारतीय हुँदै होइनन्, अयोध्या ठेरीमै छ, प्रधानमन्त्री ओलीले भनेका छन्। यसै क्रममा भारतीय मिडियाहरूको चर्को विरोध गर्दै आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नक्कली अयोध्या खडा गरे सांस्कृतिक तथ्यमाथि अतिक्रमण गरेको बताएसँगै भारतमा खैलाबैला मचिएको छ। भगवान रामको राज्य अयोध्या नेपालको वीरगञ्ज पश्चिममा पर्ने भए पनि भारतले विवादित अयोध्या खडा गरेको उनले बताउँदै आएका छन्। भानु जयन्तीका अवसरमा प्रधानमन्त्री निवासमा भएको कार्यक्रममा उनले भने, हामी अहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतका राजकुमारलाई दियौँ, भारतका होइन अयोध्या रामलाई दिएका हौँ। अयोध्या भनेको वीरगञ्जको नेपालको पश्चिमपट्टिको गाउँ हो भनेर स्पष्टीकरण पनि प्रधानमन्त्री ओलीले दिनुभएको छ। यसै क्रममा यसो भनिरहँदा आफूमाथि विद्वानहरूले हमला गर्न सक्ने उनले बताएका छन्। यसै क्रममा नेपाल र भारतबीच देखिएको सीमा समस्या समाधानका लागि वार्ता हुन सकिरहेको छैन। गत नोभेम्बर 2 मा लिम्पुवाधुरा, कालापानी र लिपुलेख सहितको नेपाली भूमि समेटेर भारतले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा आवधिक गर्दै जारी गरेपछि दुई देशबीच सीमा विवाद बढेको हो। त्यस यता नेपालबारे बारम्बार वार्ताका लागि पहल गर्दा भारतले व्यवस्था गर्दै आएको छ। नक्सा जारी गरेको 6 महिनापछि गत मे 8 मा भारतले दार्चुलाबाट नेपालको लिम्पुवाधुरा, कालापानी र लिपुलेख हुँदै तिब्बतको मनसोवर जाने बाटो उद्घाटन गरेको थियो। यसपछि नेपाल र भारतबीच सम्बन्धमा टकराव बढिरहेको छ। वार्तामा बस्न नचाहने तर नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डता विरुद्धको कार्य गर्न थालेपछि नेपालले पनि सोही अनुसार आफ्नो कदम अघि बढाएको हो। मे 18 मा बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। भूमि व्यवस्थापन सहकारी तथा गरिब निवारण मन्त्रालयले लिम्पुवाधुरा, कालापानी र लिपुलेखलाई समेटेर मुलुकको राजनीतिक तथा प्रशासनिक नक्सा अध्यावधिक गर्दै जारी गरेको थियो। नेपालले नयाँ नक्सा जारी गर्ने थाहा पाएपछि भारतले रोक्ने प्रयास गरेको थियो। भारतको अवरोधलाई झोल्दै नेपाल सरकारले नक्सा जारी गरेको बालुवाटार उच्च स्रोतले जानकारी दिएको छ। नक्सा जारी भएसँगै नेपालको संविधानको अङ्ग बनाउन संसदमा दर्ता गरिएको नेपालको संविधान दोस्रो संशोधन विधेयक पारित हुनबाट रोक्ने भारतको प्रयास असफल भएको थियो। यसबीचमा काठमाडौँ स्थित भारतीय राजदूत विनय मोहन क्वात्रोले सक्रियता बढाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न उनको चाहना पनि पूरा हुन पाएको छैन। प्रधानमन्त्री ओलीले राजदूतसँग नभएर दिल्ली सरकारसँग आफूले छलफल गर्ने जवाब दिएको बालुवाटार उच्च स्रोतको भनाइ छ। स्रोतका अनुसार वार्तामा बस्न नचाहेर नक्सा जारी गर्नेदेखि बाटोसम्म उद्घाटन गर्ने भारतको कदमप्रति दिल्ली सरकारसँग प्रधानमन्त्री ओली रुष्ट बनेका छन्। राजदूत क्वात्रोले भेट्न समय माग्दा प्रधानमन्त्री ओलीले आफू राजदूतसँग नभएर भारत सरकारसँग छलफल गर्ने जवाब दिएको स्रोतको दावी छ। आफूसँग भेट गर्न समय नदिएका ओलीले राजदूत क्वात्रालाई आफ्ना प्रतिनिधिसँग भेट गर्न जवाफ दिएका छन्। त्यस पश्चात प्रधानमन्त्री ओलीका प्रतिनिधि बनेर पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा लैनचौर स्थित भारतीय दूतावास पुगेका थिए। लैनचौर स्थित दूतावास पुगेका बास्कोटालाई राजदूत क्वात्रोले नक्सा सम्बन्धी विधेयक संसदबाट पारित नगर्न आग्रह गरेका थिए। यसलाई अस्वीकार गर्दै बास्कोटाले संविधान संशोधन गर्न हुने जानकारी गराए। साथै भारत सरकार नेपाल सरकारसँग वार्ता गर्न तयार हुनुपर्ने बास्कोटाको माग थियो। यसै क्रममा दर्शकवृन्द, प्रधानमन्त्रीको अडिगलाई हामीले सम्मान स्वरूप यो भिडियोलाई लाइक गरेर 3 करोड नेपाली सामु पुर्याउनुहोला। प्रधानमन्त्री ओलीले र नेपाल सरकारले ठूलो जवाब दिँदै नेपालको लिम्पुवाधुरा, लिपुलेख र कालापानी समेटेको नक्सालाई एकैसाथ नेपालको संविधानमा जारी गरेको छ। यो अत्यन्तै खुसीको खबर हो। यो नेपालीको शिर उच्च गराउने खबर हो। दर्शकवृन्द, यो भिडियोलाई 3 करोड नेपाली सामु पुर्याउनुहोला। दर्शकवृन्द, यसै क्रममा नेकपाका सांसदहरू र नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीले सीमामा भारतीय दादागिरीले सीमा नागेको पनि तर्क निकाल्दै भारतलाई सबक सिकाउनु पर्ने भन्दै तर्क निकालिएका छन्। उता भने नेपाली जनताहरूले सरकारलाई साथ दिँदै भारत विरोधी कदमहरू चालिरहेका छन्, विभिन्न नाराबाजी भइरहेका छन्। दर्शकवृन्द, भारतीय विस्तारवादलाई दबाब दिनलाई यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि युआर नेपाली युट्युब च्यानलसँग अझै जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै बिदा हुन्छु। नमस्ते। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई दिए नसोचेको झड्का, भारतमा डरको भुइँचालो। भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक तथ्यमाथि अतिक्रमण गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। प्रधानमन्त्री ओलीले भने, राम पनि नेपालका, अयोध्या पनि नेपालको, भारतको होइन।